अनुमति सहित
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछु। धन्यवाद। जय लायन।
आजको यस समारोहमा उपस्थित हुनुभएका डिभाइन इनर्जी लायन क्लब र वन्डर वुमन जो अर्गनाइजर हुनुहुन्छ, यस क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, डिस्ट्रिक्ट गभर्नरका विभिन्न पदाधिकारीज्यूहरू र जोनल चेयरपर्सन, डिस्ट्रिक्ट चेयरपर्सन्सका पदाधिकारीज्यूहरूमा सर्वप्रथम त म लायन्स क्लब अफ डिभाइन इनर्जीका फर्स्ट भाइस प्रेसिडेन्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादनको साथमा यहाँहरूलाई यस आजको समारोहमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
蓝牙连接成功。
हेलो, हजुर। ल, म अहिले जान्छु नि।
यसै गरी हामीले हङ्गर रिलिफ प्रोग्राम होम वृद्धाश्रममा रहनुभएको वृद्ध आमा बुवाहरूको लागि चाहिँ भोजनको व्यवस्थापन गरेर हङ्गर रिलिफ प्रोग्राम अन्तर्गत व्यवस्थापन गऱ्यौँ हामीले त्यहाँ सानोठिमीमा। त्यसपछि हामीले सेप्टेम्बर 30मा district governors advisory meeting Balaju पार्कमा भएको थियो, त्यसमा सहभागी जनायौँ। त्यसपछि हामीले नोभेम्बर 26मा diabetes and BP check camp भनेर राखेका थियौँ किर्तिपुरमा, जो चाहिँ हामीले लक्ष्य को साथीहरूसँग मिलेर, एलसिके लक्ष्यको साथीहरूसँग मिलेर प्रोग्राम चलाएका थियौँ, त्यसमा सहभागी भएको थियौँ हामी। त्यसपछि हामीले district governor second advisory meeting पनि गऱ्यौँ नोभेम्बर 29 2023मा। त्यसै गरी region 2 club visit program mover desk रेस्टुरेन्टमा भएको थियो नोभेम्बर 29मा, त्यसमा पनि हामी सहभागी भएका थियौँ। डिसेम्बर 2मा हामीले चाहिँ एउटा ब्लड डोनेसन प्रोग्राम चाहिँ मिर बानेश्वरमा गऱ्यौँ, त्यो पनि हामीले लक्ष्य लैचिके लक्ष्यसँग सहभागी भयौँ, उहाँसँग संयुक्त आयोजना गरेर। त्यसपछि जनवरी 19देखि 20मा हामीले चाहिँ एउटा क्याबिनेट मिटिङ लमजुङमा जुन राखिएको थियो, लमजुङमा भएको 19देखि 20 जनवरी 2024मा भएको क्याबिनेट मिटिङमा पनि हामी सहभागी भएका थियौँ। हाम्रो 8जना मेम्बर सहित म सहभागी भएको थिएँ त्यसमा।
हाम्रो क्लबले युएन पार्क जुवागल ललितपुर जुवागल समाज तथा समाज संस्था तथा हाम्रो क्लबको संयुक्त योजनामा निःशुल्क आँखा तथा दन्त शिविर सञ्चालन गऱ्यौँ। यसै शिविरबाट 175 जना बिरामीहरूले लाभित भएर निःशुल्क औषधि र चस्मा पनि समेत वितरण गरेका थियौँ। साथै मोतीबिन्दुका 4 जना बिरामीको निःशुल्क शल्यक्रिया समेत सफलताका साथ सम्पन्न गरायौँ। 22 जुलाई हाम्रो club voice of women LCK विश्व निकेतन एलसिके रक्तदान समूह एलसीके दियलक्ष्मीको संयुक्त आयोजनामा काठमाडौँ स्थित नक्साल भगवती मन्दिर परिषदकामा रक्तदान कार्यक्रम सम्पन्न गऱ्यौँ। सोही दिन क्लबको चार्टर प्रेसिडेन्ट तथा जोन 31 की जोन चेयरपर्सन मेघा तिमिल्सिनाज्यूको जन्मोत्सव परेको हुँदा उहाँको जन्मोत्सव समेत फेलोसिप प्रोग्राम अन्तर्गत मनाइयो। 5 अगस्तका दिन एलसिकी विश्व निकेतन विद्यालयको प्राङ्गणमा आयोजना गरिएको वृक्षारोपण कार्यक्रममा सहभागिता जनाएका थियौँ तथा साथै सोही दिन सम्पन्न एलसिकी विश्व निकेतनको पदाधिकारी हस्तान्तरण कार्यक्रममा समेत अतिथिको रूपमा उपस्थित गरेका थियौँ।
हामी लायन्स मेम्बरहरूलाई अगाडि बढ्न प्रेरणा दिने डिस्ट्रिक्ट 325 आएका डिस्ट्रिक्ट गभर्नर लायन विनोद ढुङ्गाना सरलाई हाम्रो यस आज प्रोग्रामको इन्डक्सन र इन्स्टलेसन सेरेमोनी अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
इन्डक्सनको कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि हाम्रो डिस्ट्रिक्टका first vice district governor Parvati Panthe.
र आज यो दुईवटा club, Lions Club of Kathmandu Divine Energy र Lions Club of Kathmandu Wonder Women, दुईवटै क्लब एउटा स्पेसियालिटी क्लबको रूपमा रहेको छ। वन्डर वुमनले महिलाको स्वास्थ्यको क्षेत्रमा उत्कृष्ट कार्य गर्दै आउनुभएको छ भने डिभाइन एनर्जीले योगका माध्यमबाट स्वस्थ रहनका लागि सचेतना अभियान चलाउँदै आउनुभएको छ। म दुईवटै क्लबका अध्यक्षज्यू सरस्वती म्याम र हाम्रो हेमलक्ष्मी म्यामलाई गत वर्ष यहाँले पुर्याउनु भएको योगदानका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस वर्ष सुलेना म्याम अध्यक्षका रूपमा आफ्नो टिमलाई अगाडि लिएर आइरहनु भएको छ। त्यसै गरी सिर्जना म्याम आइरहनु भएको छ। दुवैजना अध्यक्षज्यूहरू यहाँको कार्यकाल हामी सँगसँगै उत्कृष्ट तवरले बिताउनेछौँ। यहाँलाई शुभकामना दिन चाहन्छु सबै टिमलाई। र वन्डर वुमनको कुरा गर्दाखेरि संस्थापक अध्यक्ष हाम्रो मेघा तिमल्सिना म्याम अहिले रिजन चेयरपर्सनको जिम्मेवारीमा रहनु भएको छ। र महिला स्वास्थ्यको क्षेत्रमा दूर दराजका महिलाहरूलाई पाठेघरको समस्या होस्, विभिन्न समस्याका रूपमा त्यहाँ आफ्ना समस्याहरू पनि बताउन नसक्ने अवस्थामा रहेका महिलाहरूलाई सेवा दिने कार्यहरू वन्डर वुमनबाट भइरहेका छन्। म संस्थापक अध्यक्ष हाम्रो मेघा म्याम, त्यसै गरी कल्पना म्याम, सरस्वती म्याम र अहिले अध्यक्ष सुलेना म्याम सबैलाई यहाँहरूको सेवाप्रति हामी एकदमै अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अहिले इन्डक्सनको कार्यक्रममा छु। दुईजना नयाँ साथीहरू हुनुहुन्छ। एउटा अरुणा होइन, अरुणा बाबा अधिकारी एलसिके वन्डर वुमनबाट हुनुहुन्छ भने लीलाश्री हुनुहुन्छ डिभाइन इनर्जीबाट। दुईजनालाई अगाडि आइदिनका लागि अनुरोध गर्छु। शपथ ग्रहण समारोहमा उहाँ नयाँ सदस्य हुनुहुन्छ। दुईजना अगाडि आइदिनु होला म्याम। क्लबको सबै क्रियाकलापहरूमा सहभागी हुने दायित्व निर्वाह गर्ने कुरा स्वीकार गर्दै लायन्स क्लबको सदस्यता ग्रहण गर्दछु।
अनि गत वर्षका अध्यक्षज्यूहरू सरस्वती म्याम र हेमलक्ष्मी म्यामले उहाँको नेतृत्वमा गरेका सबै कार्यहरूप्रति डिस्ट्रिक्ट 325 आई नेपालको तर्फबाट हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। हामी पदस्थापनको सङ्घारमा छौँ, पदस्थापनहरू भइरहेका छन्। तपाईँहरूलाई थाहा छँदैछ, डिस्ट्रिक्टले ह्युम्यानिटी फर्स्ट भनेर कार्यक्रम अगाडि सारेका छौँ। मलाई लाग्छ म सँगसँगै साथीहरू दौडाउनु भएको छ। अलि कार्यकालको सुरु सुरुमा अलि बढी चाहिँ कार्यक्रमहरू पनि धेरै हुन्छन्, क्लबका योजनाहरू पनि धेरै हुन्छन्, डिस्ट्रिक्टले पनि धेरै कार्यक्रमहरू अगाडि सारिरहेको हुन्छ। क्याबिनेटका साथीहरू पनि अलिकति डिस्ट्रिक्ट गभर्नरले अथवा डिस्ट्रिक्टले ल्याएका कार्यक्रमहरू अगाडि बढाउनको लागि क्याबिनेटका साथीहरूलाई पनि अलिक बढी हैरानी हुन्छ। मैले तपाईँहरूलाई अलिक बढी दुःख दिएको महसुस गरेको छु। सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अहिले यो वर्ष चाहिँ हरेक वर्षहरू हाम्रो लागि अलि महत्त्वपूर्णै हुन्छन्। हरेक गभर्नरका आफ्नै कार्यक्रमहरू हुन्छन्, क्लबका अध्यक्षहरूका आफ्नै कार्यक्रम हुन्छन्। यो वर्ष चाहिँ अलि बढी तुलनात्मक हिसाबले अलि बढी महत्त्वको वर्ष हो कि जस्तो लाग्छ। तपाईँहरूलाई थाहा छँदैछ, हामीले हाम्रा कार्यक्रमहरूलाई अलि छिटो छिटो गरेर भ्याउनु पर्नेछ सबै कार्यक्रमहरू, किनभने हामीले क्याबिनेट मिटिङ पनि अलि छिटो गऱ्यौँ, पहिलो क्याबिनेट मिटिङ, दोस्रो क्याबिनेट मिटिङ पनि अलि छिटो गर्छौँ पहिलाको वर्षहरूभन्दा।
हाम्रो कन्भेन्सन पनि अलि छिटो छिटो गर्छौँ अनि अलि छिटो छिटो गरेर हामीले हाम्रा डिस्ट्रिक्टबाट हामीले इन्टरनेसनलमा झन्डा फहराउने गरी हाम्रा अभिभावकलाई अगाडि सार्दैछौँ। तपाईँहरूलाई कुरो बुझिसक्नु भएको त्यो हिसाबले हाम्रा कार्यक्रमहरू रहस्यमा हुन्छ। कति कार्यक्रमहरूमा मैले तपाईँ साथीहरूसँग सल्लाह गर्न पनि भ्याउँदिनँ, पाउँदिनँ। कति कार्यक्रममा भाइस गभर्नरज्यूहरूसँग सल्लाह गर्न पनि भ्याउँदिनँ। कति कार्यक्रमहरू हामी विश्रामै नलिकन खुरुखुरु कार्यक्रम गर्दै गइरहेछौँ। त्यसो किन भनिराखेको छु भने 95वटा क्लबको पदस्थापन भइसक्यो। अब अलि रसमै छ होइन, बसाइ चाहिँ अलि के भन्छ त्यो विश्राम चाहिँ अलिक कम छ। सबै साथीहरूप्रति सम्मान व्यक्त गर्छु। यस्तो खालको स्पिरिटका बावजुद पनि केही प्रगति प्रतिवेदन हामी बिचमा आएको छ अथवा डिस्ट्रिक्टले केही प्रगतिहरू गरेको छ, तपाईँहरूलाई थाहा छँदैछ। आजका मितिसम्म क्लब एक्सटेन्सनको हिसाबले विश्वको अग्रपङ्क्तिमा हामी छौँ, सबैभन्दा अगाडि छौँ। यो अगाडि हुने कुरा ठुलो होइन, यो अगाडि हुने कुरालाई निरन्तरता दिने कुरा चाहिँ अलिक बढी महत्त्व छ। त्यो भएको हुनाले सबै साथीहरू त्यसतर्फ उन्मुख भइदिन हुनको लागि आग्रह गर्छु। अहिले हामीले कसरी कार्यक्रम गरेका छौँ भन्ने कुरा चाहिँ लायन्स जगतले मजाले हेरिरहेको छ। हाम्रो डिस्ट्रिक्टले कसरी कार्यक्रम गर्नुहुन्छ, कहिले कहिले कार्यक्रम गर्दैछन्, कुन तरिकाले गर्दैछन् भनेर हेरेको छ। किनभने हामी नेतृत्वको लागि अगाडि बढ्दैछौँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि आजसम्म मैले किन त्यसो भनिराखेको छु भने आज यो चाहिँ यो काठमाडौँ बागमती एरियाको दोस्रो चरणको अन्तिम आज चाहिँ हामी पदस्थापनामा छौँ होइन। अब भोलिबाट केही दिन चाहिँ विश्राम गर्दैछौँ, यहाँहरूलाई थाहा छँदैछ। हामीले डिएलएलआईको तयारी गर्दैछौँ। अर्को शनिबार, अर्को शुक्रबार र शनिबार र आइतबार होइन, 3 दिनको डिएलएलआईको कार्यक्रम छ। त्यो इन्स्टिच्युट चाहिँ अलि बढी महत्त्वपूर्ण इन्स्टिच्युट छ, तपाईँहरूलाई थाहा छँदैछ। हामीले हाम्रो डिस्ट्रिक्टको कुनै इन्स्टिच्युटको नाम लिनु पऱ्यो भने डिएलएलआईको कुरा आइहाल्छ। अघि अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। केही पनि तयारी भएको छैन, रजिस्ट्रेसनका कुरा मात्रै भएको छ। रजिस्ट्रेसन गरेर चुपचाप बसेका छौँ। अब भोलिबाट तयारी गर्दैछौँ। यो कार्यक्रम पछि हामी बल्ल बैठक बस्दैछौँ र तयारी हुँदैछ। कति साथीहरूलाई तयारी भइसक्यो, लोक साथीहरू को को जाने, के के जाने, कसरी जाने भन्ने भइसक्यो भन्ने पनि सुनेको छु होइन। तर त्यसो नगर्नु होला कृपया, प्लिज। मैले अनुरोध गर्छु, म फर्मल्ली अगाडि बढ्ने मान्छे हो, मेरो सबै कामहरू फर्मल्ली हुन्छन्, मैले फर्मल्ली अगाडि बढाउँछु। मैले अहिलेसम्म 2जना भाइस गभर्नरहरूलाई मात्रै घोषणा गरेको छु, थाहा छँदैछ। पार्वती खरन पाण्डे म्याडमलाई औपचारिक रूपमा मैले उहाँलाई डिएलएलआईको चिफमा मैले घोषणा गरेको छु। हाम्रो अभ्यास पनि त्यही हो। उहाँले के कति कार्यहरू अगाडि बढाउनु भएको छ, म अहिलेको बैठकमा हामी छलफल गर्छौँ। र सुरेश सरलाई मैले को-चिफमा मनोनित गरेको छु। अरू क्याबिनेटका साथीहरू त्योसँग सम्बन्धित साथीहरूको विषयमा हामी फेरि छलफल गर्नेछौँ। र अब पदस्थापनको कार्यक्रममा छौँ। त्यो हिसाबले पनि दुईवटा क्लबहरू असाध्यै सुन्दर क्लबहरू, तपाईँ साथीहरू तपाईँहरूले गर्नुभएका सेवाका कार्यहरूप्रति सम्मान व्यक्त गर्छु। आज हामी 1 महिना 10 दिन भयो, भनेको 40 दिन होइन। 40 दिनमा आउँदाखेरि खुसीका कुरा, क्लब एक्सटेन्सनमा 1 नम्बरमा छौँ। अनि 30जनाभन्दा बढी साथीहरूले एमजिएफ कन्ट्रिब्युसन गरेका छौँ होइन। अनि त्यसपछि अरू थुप्रै कुराहरू, मानवीय सेवाका कार्यहरू असाध्यै राम्रोसँग अगाडि बढेका छौँ। अघि मात्रै एउटा टेलिभिजनको आग्रहमा चाहिँ इन्टरभ्यू दिएर आएको छु। मानवीय सेवाका कार्यहरू साथीहरूबाट यस्ता प्रक्रियाले अगाडि बढेका छन् भनेर भन्यो। मलाई थाहा छ तपाईँहरू सुन्दर क्लब हुनुहुन्छ, तपाईँहरूसँग ठुलो जिम्मेवारी तपाईँहरूको काममा आएको छ। म यहाँ तपाईँहरूलाई पदाधिकारीज्यूहरूलाई मात्रै बोलाएको छु, किनभने तपाईँ र मसँग दुईजना भाइस गभर्नरज्यूहरू पनि हुनुहुन्छ। दुईजना भाइस गभर्नरज्यूहरूलाई पनि सुरेश सर एकछिन बाहिर निस्कनु भएको छ, ठिकै छ। भाइस गभर्नरज्यूहरू दुईजना र म डिस्ट्रिक्ट गभर्नर, हामी पनि तपाईँहरू जस्तै इलेक्ट भएर आएका हौँ, तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको हो। त्यो भएको हुनाले तपाईँ र हामी निर्वाचित भएका पदाधिकारीलाई कसरी आफ्नो अर्गनाइजेसनलाई ह्यान्डल गर्ने भन्ने कुरा राम्रोसँग थाहा छ। एउटा कुरा चाहिँ आज तपाईँहरूलाई भन्छु, सेयर गर्छु, सायद सबैको जीवनमा काम लाग्छ होला, सायद त्यो मान्छे मात्रै सफल हुन्छ, त्यो नेतृत्व मात्रै सफल हुन्छ जसले गुनासो गर्न सक्छ। यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। सायद म पनि गर्छु होला, यो मानवीय स्वभाव हो, मैले पनि गुनासो गर्छु होला। यदि मैले गुनासो गरेँ भने मेरो अर्गनाइजेसन राम्रो हुँदैन। मैले पास डिस्ट्रिक्ट गभर्नरज्यूहरू यो गरिदिनु भयो, त्यो गरिदिनु भयो, काम त गर्छु भनेको उहाँहरूले गर्नै दिएन भन्यो भने म असफल सम्झनुहोस्, असफल गभर्नर हो।
मेरा भाइस गभर्नरज्यूहरूले गभर्नर सरले काम गर्नै दिनु भएन, तपाईँहरूको कार्यक्रममा आउँछु त भनेको आफैमा भर पर्ने कुरा हो। तर मेरो लगाव हुनुपर्छ, मेरो इमान्दारिता हुनुपर्छ। तपाईँहरू सँगसँगै जुन प्रतिबद्धताका साथ मैले प्रतिबद्धता राखेर म उम्मेदवार भएको छु, जितेको छु, आदि के भन्छ निर्वाचित भएको छु, मैले ती कुराहरूलाई तपाईँहरूका बिचमा ल्याउन सक्नुपर्छ। म आफूलाई व्यवस्थित गरेर, आफ्ना पेसा व्यवसायलाई व्यवस्थापन गरेर, घर परिवारलाई व्यवस्थापन गरेर गभर्नर 365 दिन तपाईँहरूसँग हिँड्छु, तपाईँहरूका कामका लागि लाग्छु भनेको छु। यदि म लाग्न सकिनँ भने म असफल गभर्नर हुन्छु। म यो डिस्ट्रिक्टको असफल गभर्नर भएँ भने समाजको अरू ठाउँमा पनि म पुग्दिनँ। म मात्रै 44 वर्षको भएँ। म आज यो डिस्ट्रिक्टको गभर्नरमा म सफल हुन सकिनँ भने मेरा लागि सबै ढोकाहरू बन्द हुन्छन्, अरू ठाउँमा म सफल हुन सक्दिनँ। मैले यो समाजका अरू ठाउँमा पनि नेतृत्व गर्ने इच्छा शक्ति त राख्छु होला, होइन? त्यो भएको हुनाले।
सिर्जना म्याडमलाई नि त्यहाँ ल्याउनु पर्यो। ए।
अब हामी यो कार्यक्रमको दोस्रो सत्रमा छौँ र यो पद भार ग्रहण गर्दै गर्दा अबको यो 24-25 मा हुने भावी योजना के छ भन्ने कुरा अब कुरा मात्रै गरेर त पक्कै नहोला। आज मेरो केही प्लानिङहरू चाहिँ गर्छु र आज गरेको प्लानिङमा अझै थप काम गर्न सकियो भने फेरि अर्को यस्तै इन्डक्सन एण्ड इन्ष्टलेशन सेरेमनीमा धेरै व्याख्या गर्न पाइयोस्। त्यसमा म सम्पूर्ण टिमहरूको सहयोग को आशा राख्दै पक्कै पनि त्यो समय आउनेछ भन्ने रूपमा चाहिँ विश्वस्त छु। अरू सामाजिक कार्यक्रमहरूमा आफ्नो व्यक्तिगत र क्लबको तर्फबाट पनि धेरै योगदानका कार्यक्रमहरू त राखेका छौँ, तर पनि अब आउने मैले भनिहालेँ, अब मुखले भन्नुभन्दा पनि योजनाभन्दा पनि काम महत्त्वपूर्ण हुन्छ। अब काम गर्दै जाँदाखेरि यस्ता कार्यक्रमहरू धेरै गर्न सकिन्छ भन्ने आशा छ। र हाम्रो सिग्नेचर प्रोग्राम अन्तर्गत हाम्रो योग शिविरको आयोजना गर्ने निर्णय गरेका छौँ र योग शिविरका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। किनभने अहिलेको यो अस्तव्यस्त जीवनशैलीका कारण मानसिक रूपमा र शारीरिक रूपमा समाजमा चाहिँ एक किसिमको विभिन्न समस्याहरू उब्जिएको हामीले पाएका छौँ र ती समस्याहरूको समाधान गर्नका निम्ति पनि प्रभावकारी बन्दै गरेको योग शिक्षा र स्वस्थ जीवनशैलीका कार्यक्रमहरू हाम्रो सिग्नेचर प्रोग्राम अन्तर्गत रहनेछ, जसले गर्दाखेरि हाम्रो समाज र स्वस्थ राष्ट्र, स्वस्थ र समृद्ध राष्ट्र निर्माणका लागि यो कार्यक्रमले सहयोग गर्नेछ भन्ने आशा छ।
एलसीके वन्डर वुमनले जुलाई 1देखि आज अगस्त 10सम्म सम्पादन गरेका कार्यहरू। 8 जुलाईमा एलसीके वन्डर वुमेनको पिबिएसटी टिमले डिस्ट्रिक्टमा आयोजना गरेको क्लब अफिसर स्कुलिङ प्रोग्राममा सहभागिता जनायौँ। 26 जुनमा जोन 21 अन्तर्गत जोन चेयरपर्सन लायन हेमलक्ष्मी श्रेष्ठद्वारा आयोजना गर्नुभएको district governor pre advisory committee मिटिङमा सहभागिता जनायौँ। 1 जुलाईमा नै एलसीके वन्डर वुमेनले डिस्ट्रिक्ट ड्युज र मल्टिपल ड्युजहरू चुक्ता गरिसकेको छ, जसले गर्दा फर्स्ट क्याबिनेट मिटिङमा डिजी सरले प्रेसिडेन्ट र ट्रेजररलाई सर्टिफिकेट अफ एप्रिसिएसन र डिजी पिनबाट सम्मान गर्नुभयो। 20 जुलाईमा डिस्ट्रिक्टले आयोजना गरेको डिस्ट्रिक्ट क्याबिनेट अफिसर्स इन्स्टलेसन र फर्स्ट क्याबिनेट मिटिङमा सहभागिता जनायौँ। 26 जुलाईमा क्लबको बोर्ड मिटिङ सम्पन्न गर्यौँ। 3 जुलाईमा DG reporting chairperson and trainer lion Jeevan महर्जनले आयोजना गर्नुभएको रिपोर्टिङ ट्रेनिङमा क्लब प्रेसिडेन्ट र क्लब सेक्रेटरीले सहभागिता जनायौँ। 3 अगस्टमा एलसीके वन्डर वुमनको चेकिङ प्रोग्राम आयोजना गरी लायन वर्ष 23-24 सालको सफल कार्यकालको उपलक्ष्यमा क्लबको पिबिएसटी मेम्बर्सहरूलाई पास्ट प्रेसिडेन्ट लगायत लायन सरस्वती कुँवरद्वारा विभिन्न पुरस्कारबाट सम्मान गरियो र लायन वर्ष 24-25 को सफल कार्यकालको शुभकामना आदान प्रदान गरियो। 7 अगस्टमा रिजन 11 जोन 21 अन्तर्गत एलसीके डिभाइन एनर्जी र एलसीके वन्डर वुमनको joint installation and induction program पनि सफलतापूर्वक सम्पन्न गर्दैछौँ। एलसीके वन्डर वुमनको आगामी कार्ययोजनाहरू म हजुर समक्ष पेश गर्न गइरहेको छु। एलसीके वन्डर वुमनले स्थापना कालदेखि नै सञ्चालन गर्दै आएको वन्डर वुमेन मेगा प्रोजेक्ट अन्तर्गत फ्री सर्भाइकल क्यान्सर क्याम्पलाई यो वर्ष पनि निरन्तरता दिनेछु, जस अन्तर्गत पाठेघरको मुखको क्यान्सरको प्रारम्भिक जाँच, पिसाब चुहिने समस्याको जाँच, पाठेघर खस्ने समस्याको जाँच, free blood pressure and sugar test, breast cancer awareness program सञ्चालन हुनेछ।
यो लायन वर्ष 24-25 को लागि हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नर सरले ल्याउनु भएको स्लोगनलाई हृदयदेखि सम्मान गर्दै हाम्रो क्लबले मानवता हाम्रो प्राथमिकता भन्ने धारणालाई आत्मसात गर्दै मानव सेवाप्रति समर्पित भएर कार्यहरू अगाडि बढाउनेछु। जस अन्तर्गत ह्युमेनिटेरियन कम्प्यासन, घरदेखि घाटसम्म, घाटदेखि अन्तिम संस्कारमा सहयोग भन्ने मूल नारालाई सार्थक बनाउन गोदावरी नगरपालिका वडा नम्बर 8 डुकुछापमा मानव दाह संस्कार स्थलको निर्माण गर्ने योजना रहेको छ। सोही ठाउँमा मलामीहरू बस्नको लागि कुर्सीहरूको पनि व्यवस्थापन गर्ने योजना छ। यसै अन्तर्गत यो वर्ष हामीले निम्न वर्गका परिवारहरूलाई काजक्रिया गर्ने आवश्यक सामग्री तथा रकमहरू पनि हस्तान्तरण गर्नेछौँ। अपाङ्गता हाम्रो आत्मीयता, अपाङ्गता हाम्रो आत्मीयता भन्ने सान्दर्भिक विषयलाई सम्मान गर्दै अति विपन्न शारीरिक अशक्तता भएकाहरूलाई हाम्रो क्लबबाट 2वटा व्हिलचेयर तथा हाम्रो चार्टर प्रेसिडेन्ट मेघा तिमल्सिनाबाट 2वटा व्हिलचेयर, क्लबको तर्फबाट हियरिङ डिभाइस, व्हाइट स्टिक आदि वितरण गर्ने योजना रहेको छ। लायन पाठशाला, हामीले यो वर्ष पनि पछिल्ला वर्षहरूमा जस्तै स्कुलहरूमा स्कुल ड्रेस, ब्याग, पुस्तक, पाठ्यपुस्तक, खेलकुदका सामग्री, स्टेसनरी, लाइब्रेरी बुकहरू वितरण गर्ने योजना बनाएका छौँ। Youth in social transformation and awareness program, अहिलेको अवस्थामा युवाहरूलाई टेक्नोलोजी सम्बन्धी सही मार्गदर्शन गर्नु अति आवश्यक छ। यही प्रोग्राम अन्तर्गत cyber crime awareness, animal feeding program, हामीले यो वर्ष पनि बेवारिसी अवस्थामा रहेका जनावरहरू जस्तै गाई, कुकुर, बाँदर आदिलाई खाना, फलफुल आदि खुवाउने कार्यक्रम छ। बाटोमा बेवारिसी अवस्थामा रहेका गाई भैँसीहरूलाई उचित संरक्षण र ठाउँसम्म पुर्याउने व्यवस्था गर्नेछौँ। इन्भाइरोमेन्ट कन्जर्भेसन, यस अन्तर्गत हामी वृक्षारोपण कार्यक्रममा सहभागी हुनेछौँ। यो वर्ष हामी रिड्युस, रियुज एन्ड रिसाइकल भन्ने अवधारणालाई आत्मसात गर्दै कार्ययोजनाहरू बनाउनेछौँ। मठ मन्दिर सरसफाई र जनचेतनाका कार्यक्रमहरूलाई पनि सँगै अगाडि बढाउनेछौँ। हाम्रो क्लबले एनएलएफ डोनेसन र एलसिआइएफ डोनेसनमा यो वर्ष पनि निरन्तरता दिनेछौँ। एनएलएफमा 3जना क्लब सदस्यहरूले योगदान दिनेछन्। एलसिआइएफमा म क्लब प्रेसिडेन्टको हैसियतले $100 कन्ट्रिब्युसन गर्नेछु। एनजिएफ अन्तर्गत हाम्रो क्लबको चार्टर प्रेसिडेन्ट मेघा तिमल्सिनाजीले $1000 कन्ट्रिब्युसन गर्नुहुने घोषणा गर्दछु। एलसिके वन्डर वुमनले देशभरिमा भइपरि आउने प्राकृतिक प्रकोप, बाढी, पहिरो, आगलागी, भूकम्प आदिमा तत्काल सक्दो सहयोगको लागि हात अगाडि बढाउनेछ। हाम्रो क्लबले यो वर्षभरिमा महिनामा एउटा बोर्ड मिटिङ अनि एउटा जनरल मिटिङ राखेर सबैसँग कार्ययोजनाबारे छलफल गर्दै क्लबलाई अगाडि बढाउनेछौँ। मेरो क्लबलाई आइडियल क्लब बनाउन प्रतिबद्ध रहनेछु। यसमा डिस्ट्रिक्टले सदैव साथ र सल्लाह रहिरहन्छ भन्ने कुरामा म विश्वस्त छु। मलाई विश्वास छ अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि एलसिके वन्डर वुमनले गरेका हरेक कामले समाजमा सकारात्मक छाप छोड्नेछ भन्ने म विश्वस्त रहेको छु। धन्यवाद। जय लायन।
एउटा सेक्रेटरीले कार्यक्रम कस्तो पनि चलाएको देखा छौँ, उहाँले जस्तो चलाएको पनि देख्यौँ होइन। ममता म्याडमलाई धेरै धेरै बधाई र सम्मान छ। यस कार्यक्रमका प्रेसाइडिङ अफिसर, वन्डर वुमेनका यस वर्षका एक्टिभ प्रेसिडेन्ट सुनैना श्रेष्ठ म्याडम, हामीलाई असाध्यै सही मार्गनिर्देशन गर्नुहुने, डिस्ट्रिक्टलाई सही बाटोमा डोर्याउनुहुने, डिस्ट्रिक्टलाई संसारको अग्रपङ्क्तिमा राख्नुहुने district governor Vinod Dhungana sir. Wonder वुमेनले जहिले पनि कार्यहरू राम्रो गर्नुभएको छ, एकदमै सराहनीय काम गर्नुहुन्छ। त्यसकारणले उहाँको टेन्युरमा पनि राम्रा काम भए। सरस्वती म्याडम लगायत सम्पूर्ण वन्डर वुमेन फ्यामिलीलाई पनि धेरै धेरै बधाई र सम्मान व्यक्त गर्न चाहन्छु। बिहान अलिकति साथीहरू उपस्थित हुनुहुन्थ्यो, यो हलको व्यवस्थापन अथवा अलिकति बिहान डिस्टर्ब भएको कारणले थोरै चाहिँ बोलेको थिएँ, अलिकति डिस्टर्ब भयो कि भनेर। हामीले यो फर्मल कार्यक्रमहरू कस्तो खोजेका छौँ त भन्दा यस्तै व्यवस्थित खोजेका छौँ। सायद आज महिला दिदीबहिनी, महिला साथीहरू हुनुहुन्छ, उहाँहरूले अलिकति अनुशासित ढङ्गले चलिदिनु पनि भएको छ।
म्याडमले एकदम राम्रोसँग चाहिँ के अरे कार्यक्रम चलाउनु भएको छ, म्याडमलाई सम्मान छ, यसरी नै अगाडि बढ्नु होला, शुभकामना छ। सुरेना श्रेष्ठ म्याडम वन्डर वुमेनका चिफ गेस्ट, हाम्रा डिस्ट्रिक्टका district governor Vinod Dhungana sir, district first lady Patrika madam, आज बागमती क्षेत्रको सेकेन्ड फेजको अन्तिम कार्यक्रम हो, होइन गभर्नर साहब? हाम्रो गभर्नर साहबको नेतृत्वमा गण्डकी क्षेत्रबाट क्याबिनेट सेक्रेटरी, चिफ एडभाइजर, डिस्ट्रिक्टका दुईजना सिनियर साथी हुनुहुन्छ, एडमिनिस्ट्रेटर, एक्जिक्युटिभ, को चिफ एडभाइजर हुनुहुन्छ है। यहाँहरू चाहिँ भोलि पक्कै फर्कनुहुन्छ, शुभयात्रा पनि भन्न चाहन्छु। मञ्चासीन सबै लायन्स लिडरहरू, सबै लायन्स मित्रहरू हार्दिक अभिवादन गर्न चाहन्छु।
लायन मुग्धा पाण्डेज्यूलाई म एलसिके वन्डर वुमनकी संस्थापक अध्यक्ष लायन मेघा तिमिल्सिना आज इन्डक्सन एण्ड इन्ष्टलेशन सेरेमनी को अध्यक्षता गरिरहनु भएकी मेरो home club Lions Club of Kathmandu Wonder वुमनकी सुलेना श्रेष्ठ म्याम, यस्तै हाम्रो डिजी सर विनोद ढुङ्गाना सर, हाम्रो first lady lion Bhadrika Dhungana ma'am, यस पश्चात हाम्रो आइपिएमसिसी हाम्रो अभिभावक लायन मनबहादुर रोका सर, यसै हाम्रो अभिभावक नै भन्न चाहन्छु म हाम्रो पार्वती खरेल म्याडम, यस पश्चात हाम्रो इन्दु म्याडम, यसै गरेर हाम्रो यहाँ सूर्य सर पनि उपस्थित हुनुहुन्छ। उहाँलाई सबैजना लायन्स मेम्बरहरूलाई म सम्बोधन यथोचित गर्दै मेरो club Lions Club of Kathmandu Wonder Woman पहिला सुरुमा त म्यामहरू सरहरू सबैलाई अवगतै छ, एउटा सानो संस्थाको रूपमा हामीले अगाडि बढाएका थियौँ। त्यही संस्थालाई पछि हामीले Lions Club of Kathmandu Wonder Woman भनेर जोड्दै लिएर गयौँ, लायन्समा आबद्ध गरायौँ। लायन्समा आबद्ध गराए लगत्तै हामीले धेरै सामाजिक कार्यहरू गर्दै अगाडि बढिरहेका छौँ। र यो सामाजिक कार्य गर्नको लागि मेरा सबै दिदीबहिनीहरूले आफ्नो घरको काम काज सबै छोडेर हाम्रो Lions Club of Kathmandu Wonder वुमनलाई अगाडि बढाएर लिएर गइराख्नु भएको छ। र यो अगाडि बढाउने क्रममा उहाँहरूले कुनै पनि आफ्नो अभिभावकत्व पनि छोड्नु भएको छैन। उहाँले आफ्नो घरको काम काज सबै नै गरेर भ्याएर नै अगाडि बढिराख्नु भएको छ। र जसरी हाम्रो अभिभावक हाम्रो कल्पना चौहान दिदी हुनुहुन्छ, उहाँ अहिले नातिनीको हजुरआमा पनि हुनुहुन्छ, उहाँले त्यो भूमिका पनि निर्वाह गरिराख्नु भएको छ भने।
कार्यक्रमको अध्यक्षता गर्नुहुने मेरो होम क्लब वन्डर वुमनको दोस्रो सत्रको अध्यक्षता गरिरहेकी लायन अध्यक्ष सुलेना श्रेष्ठज्यू, त्यस्तै हाम्रो प्रमुख अतिथि एवं आदरणीय district governor lion Vinod Dhungana sir, first lady ma'am Bhadrika Dhungana madam, lion first VDG Parvati Kharel Pandey madam, second VDG Surya KC sir, PMCC आदरणीय मानबहादुर रोका सर, IPDG आदरणीय इन्दु लम्साल म्याडम लगायत सम्पूर्णमा सम्बोधन यथोचित गर्दै म एलसिके वन्डर वुमनकी भाइस प्रेसिडेन्ट शारदा तिमल्सिना सबैलाई एकैपटक नमस्कार गर्दै आजको हाम्रो निमन्त्रणा स्वीकार गरी आफ्नो अमूल्य समय दिई यहाँ पाल्नुभएका सम्पूर्णप्रति म आभार प्रकट गर्दछु। हामी सबैलाई साथ, सहयोग र समर्थन प्रेरणा दिँदै अगाडि बढाउनुहुने हाम्रो अग्रजप्रति सम्पूर्ण क्लबका तर्फबाट म एकपटक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामी सबै लायन साथीहरू वर्ष 2024-25मा पनि सफलतापूर्वक हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यस कार्यक्रममा पाल्नुभए कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय लायन।
प्रोग्राम समापन भएको घोषणा।